भ्रष्टाचार रविले गरेको हो कि भ्रष्टाचार चाहिँ आज 35 वर्षदेखि यो देशमा गोमन सर्प जस्तो गरेर डसेर बस्ने व्यक्तिले भ्रष्टाचार गरेको?
अनि तपाईँको सभापतिमाथि प्रश्न उठेको छ कि छैन?
अब एउटा कुरा ठिक छ, कसले चलायो?
मुद्दा चलेको छ कि छैन 5वटा अदालतमा? सम्पत्ति शुद्धिकरणको मुद्दा छ कि छैन? भ्रष्टाचारको मुद्दा।
हो, ठिक छ, ठिक छ। ल एउटा कुरा, रविलाई चलाइएछ हो, रविलाई मुद्दा चलेछ हो। यो देशमा अन्य ठुला दलका धेरै भ्रष्टाचारीहरू चाहिँ कानुनको दायरामा आउनु पर्दैन, रवि आउनुपर्छ आउनु पर्दैन भन्ने होइन, कानुनमा उहाँ हुनुहुन्छ त किन उहाँले कानुनको चाहिँ अफवाह उडाएर हिँड्नु पनि भएको छैन। उहाँले चाहिँ हिजोका अन्य दलका व्यक्तित्वहरू जस्तो कागजै चपाएको पनि छैन।
अनि उहाँलाई आरोप लागेको छ भने उहाँमाथिको आरोप आफैमाथि छ, उनै पात्रले कसरी सुशासन दिन्छन् भनेको क्या मैले।
ठिक छ त। कुनै दिन यही देशमा यी जनताले, यी नेपाली नागरिकहरूले त्यो न्याय दिनेछन्, ताकि एउटा देशमा यो अवस्था भयो, मेरा युवाहरूले देश छोड्दैछन्, मेरो देशमा चाहिँ कल कारखाना हिजो यहाँलाई म एउटा कुरा भन्छु, गोरखकाली टायर भनिन्थ्यो नि हामी सानो हुँदा सुनेको, हिजो गोरखकाली टायर चाहिँ नेपालमै चल्थ्यो हुन्थ्यो भने आज किन भएन? यो प्रश्न हजुरले मलाई गर्ने हो कि हजुरले आफैलाई गर्ने हो कि ती नेतृत्वकारी भूमिकामा बस्ने मान्छेहरूलाई गर्ने हो? अहिले यहाँ सबैको खुन तातिएको छ, तर यो खुन तताएर त हुँदैन, देशमा त्यो समाधान त हुँदैन। हेर्नुहोस्।